कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले सिंहदरबार केन्द्रित धर्ना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने भन्दै नेपाल निजामती कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धर्ना कार्यक्रम जारी राखेका हुन्। प्रदर्शनमा नेपाल कर्मचारी निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिए।
25 गतेबाट हामी फरक नयाँ कार्यक्रम देशव्यापी रूपमा ल्याउने चाहिँ अहिले हामीले अस्ति प्रेस विज्ञप्ति मार्फत सबैलाई जानकारी गराएका छौँ र हामी सिंहदरबारभित्र आन्दोलन गरिरहँदा र यही सिंहदरबारभित्रबाट देश चलाइरहँदा हाम्रा कुरा नसुन्ने, हामीले सुनाउन नसकेका हो कि सुन्न नचाहेको।
कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धर्ना दिँदै आएका छन्। सिंहदरबारबाटै देश चलाइरहेको सरकारले सिंहदरबारभित्र राखेका आफ्ना मागहरू नसुनेको आरोप उनीहरूको छ। संघीय निजामती ऐन तत्काल जारी गर्नुपर्ने माग कर्मचारीहरूले राख्दै आएका छन्। नेकपा एमाले निकट निजामती कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी संगठनले तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेका छन्। संगठनको केन्द्रीय कार्य समितिको दोस्रो बैठकले गरेको निर्णय सार्वजनिक गर्न आज पत्रकार सम्मेलनको आयोजना गर्दै संगठनले तीन तहको कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गरी कर्मचारी तथा ट्रेड युनियन मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गरेको हो। संगठनले अघि सारेका मागहरू पूरा नभए चरणबद्ध आन्दोलन अगाडि बढाउने समेत बैठकले निर्णय गरेको छ।
हामीले 85वटा विगतदेखि उठाएका, आज 9 वर्षदेखि उठाएका 85वटा बुँदालाई त्यसलाई व्यवस्थित गर्नका लागि हाम्रो त्यो माग मुद्दालाई महत्त्व दिएर आन्दोलन सुरु गरिएको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। 3 वर्षदेखि तलब बढेको छैन।
कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएका कर्मचारीलाई एक तह र 10 वर्ष सोभन्दा बढी सेवा गरी योग्यता पुगेका कर्मचारीलाई एक श्रेणी बढुवा गर्नुपर्ने संगठनको माग छ। सरकारले संसदको यही अधिवेशनबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने तयारी गरेको छ। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। प्लास्टिक प्रदूषण।